कुनै दिन यस्तो दिन आउन सक्छ, हाम्रो अबको नयाँ पुस्ताले हामी के थियौँ भन्ने कुरो नदेख्ने अवस्था हुन सक्छ, हाम्रो पुर्खाहरू कसरी अगाडि बढेका थियो भन्ने कुरो नदेखिने अवस्था हुन सक्छ र हाम्रो मौलिकपन हराउँदै गयो भने नेपालीपन पनि हराउन सक्छ भन्ने सोचले चाहिँ वास्तवमा चाहिँ यो अभियानको रूपमा चाहिँ यसलाई चाहिँ एउटा मिसनकै रूपमा, एउटा अभियानकै रूपमा नेपालको मौलिक कला, मौलिक संस्कृति, मौलिक सिप र मौलिक कृषि प्रणालीलाई चाहिँ जोगाउँदै यसलाई बजारीकरणमा चाहिँ एउटा सहयोगी भूमिका खेल्न पर्छ भन्ने सोचले नै सुरु गरिएको एउटा चाहिँ यो निजी स्तरबाट सुरु गरिएको एउटा चाहिँ प्राइभेट कम्पनी हो पनि हो। यो रैथाने एग्री प्रोडक्ट्स नेपाल चाहिँ सम्भव छ भन्छु मैले। किन भन्दाखेरि हरेकले आफ्नो ठाउँबाट सुरु गर्न सकिएन भने कतै न कसैले त सुरु त गर्नु पर्यो भन्ने हिसाबले हामीले समग्र नेपालको जिम्मा लिन नसकौँला, तर हाम्रो क्षमताले, हाम्रो ज्ञानले, हाम्रो सिप र हाम्रो हैसियतले भ्याउनेसम्म हामीले गरौँला। अहिले 43 जिल्लामा हामी पुगेका छौँ।
पुगिसक्यौँ।
43 जिल्लाका केही न केही वस्तु हामीसँग छ। हामीले गाई पाल्थ्यौँ, हामीले भैँसी पाल्थ्यौँ, दुध आउँथ्यो, दही बनाउँथ्यौँ, हामीलाई ठेकी चाहिन्थ्यो, ठेकीबाट नुहाउने बन्थ्यो, कस्तो राम्रो घाँसिया विषय थियो नि। त्यसले गर्दाखेरि चाहिँ यो समाजको एउटा चाहिँ बनोट थियो कि यो समग्र चिजले नै हाम्रो समाज चाहिँ अगाडि बढेको थियो। त्यसले गर्दाखेरि हामीले यो चिनोको कुरो, कागुनो मात्रै कुरो गर्नुभन्दा नि जस्तो चिनो कुट्नलाई त जाँतो चाहियो नि त, घट्ट चाहियो नि त, अब नुहाउने बनाउनलाई त हाम्रो ठेकी चाहियो नि त, त्यसपछि हाम्रो केलाउन चाल्न पर्यो, अब मकैहरू चाल्न पर्यो, गहुँहरू चाल्न पर्यो भने त चाल्नु त चाहियो नि त। ग्रेडिङ भन्छ आजकल, अब चाल्ने काम त हो नि आखिर। भनेपछि चाहिँ यो समग्र सँगसँगै लगिएन भने यो अभियान अधुरो हुन्छ। विज्ञानको ल्याब त धेरै ठाउँमा हामीले बनाउँदै हिँड्यौँ, हाम्रो सामाजिक ल्याब कहाँ छ त? अब हाम्रो सामाजिक ल्याब भनेको त हाम्रा डोका, हाम्रो डाला, हाम्रा नाङ्ला, हाम्रा कुटो कोदाला, हाम्रो नयाँ जेनेरेसनले त थाहा पाउन जरुरी छ नि भन्ने हिसाबले यो दुईटालाई पनि सँगसँगै लान सकिन्छ।
रेकर्ड खबर.कमको अर्को एउटा भिडियो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी र यति बेला क्यामेरामा हुनुहुन्छ यामला लामा। अहिले हामी रैथाने एग्री प्रोडक्ट्स नेपालमा छौँ, जसले 77 जिल्लामा रहेका लोकल अथवा रैथाने प्रविधि, सिप र कृषि उपजहरूलाई संरक्षण गर्दै त्यसको प्रवर्धन गर्ने भूमिका खेल्दै आइरहेको छ। रैथाने एग्री प्रोडक्ट्स नेपाल के हो, यसले कसरी काम गर्छ, यसका उद्देश्यहरू के हुन् भन्ने लगायतका विभिन्न विषयमा हामी आज छलफल गर्न गइरहेका छौँ। र यति बेला मसँग कुराकानीका लागि हुनुहुन्छ यस रैथाने एग्री प्रोडक्ट्स नेपालका अध्यक्ष तिलक ढकाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्ते।
हस्, नमस्कार, धन्यवाद। रेकर्ड खबर.कमको लागि सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, एकदम राम्रो छ।
विगतदेखि अहिलेसम्म तपाईँ चाहिँ कहाँ कहाँ के केमा आबद्ध हुनुभयो, तपाईँका पदहरू अलिकति के के छन्, छोटकरीमा बुझौँ, परिचयको सानो कार्यक्रम गरौँ होला।
हस्, हुन्छ हुन्छ, धन्यवाद। अब अहिलेलाई म रैथाने एग्री प्रोडक्ट्स नेपालको अध्यक्ष छु र सँगसँगै यही रैथाने संरक्षण अभियानलाई सँगसँगै लानको निम्ति चाहिँ हामीले यो विश्व प्रकृति संरक्षण नेपाल भन्ने एउटा चाहिँ गैर सरकारी संस्था पनि छ, एनजिओ पनि छ, त्यसको पनि म अहिले अध्यक्षको रूपमा चाहिँ काम गरिरहेको छु भने चाहिँ यो हाम्रो होमस्टेहरूको चाहिँ एउटा सञ्जाल छ जसलाई हामी होमस्टे महासङ्घ भन्छौँ, त्यसको पनि म केन्द्रीय सल्लाहकारको रूपमा चाहिँ अहिले काम गरिरहेको छु। यसरी हेर्दाखेरि चाहिँ तिनवटा संस्था, एउटामा सल्लाहकारको रूपमा मैले महासङ्घमा सल्लाहकारको रूपमा चाहिँ सहयोगी भूमिका खेलिरहेको छु भने दुईवटा, एउटा कम्पनी, एउटा चाहिँ एनजिओमा चाहिँ अध्यक्षको हिसाबले चाहिँ अहिले चाहिँ मैले काम गरिरहेको छु। र मेरो त्यसपछि विगतको कुराहरू गर्ने भने मेरो जीवनमा चाहिँ धेरै लामो समय चाहिँ जागिरे जीवन भयो, जागिर खाने क्रममा चाहिँ हिँड्यो डुल्यो। मेरो यात्रा चाहिँ अब रेडक्रसबाट सुरु भएको यात्रा हो। खास गरी चाहिँ जागिरे जीवनमा चाहिँ नेपाल रेडक्रसमा पनि मैले काम गरेँ। त्यसपछि एउटा फन्ड बोर्ड भन्ने विशेष गरेर ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समिति भन्थ्यो, चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ खानेपानीको कुराहरू, त्यसपछि महिला बचतका कुराहरू, स्वास्थ्य सरसफाइका कुराहरूमा चाहिँ संलग्न भएँ। र लामो समय चाहिँ म विश्व वन्यजन्तु कोषमा, जसलाई हामी WWF Nepal भन्छौँ, त्यसमा चाहिँ लामो अवधि, मेरो जीवनको लामो अवधि करिब 19 वर्ष चाहिँ संरक्षण र संरक्षणमा लाग्ने समुदायको जीविकोपार्जन सुधार गर्ने क्षेत्रमा चाहिँ रहेँ। यसरी चाहिँ विगतलाई फर्केर हेर्दाखेरि चाहिँ मोरलेस चाहिँ जागिरे जीवनमा बढी मेरो समय बित्यो, 32-35 वर्ष जति जागिरे जीवनमा बित्यो। त्योभन्दा अगाडि अब विद्यार्थी चाहिँ कालमा बित्यो। मेरो घर नुवाकोट भएकोले र रुचि चाहिँ सुरुदेखि नै चाहिँ अलिकति समुदायमा बस्ने, समुदायसँग छलफल गर्ने, घुम्ने डुल्नेमा चाहिँ बढी रुचि रहेको अवस्थाले गर्दाखेरि चाहिँ करिब करिब नेपालको 72 जिल्ला, हिमालका, पहाडका, तराईका, पूर्वका, पश्चिम र धेरै समुदाय, धेरै जात जातिमा बस्ने, उहाँहरूको कुराहरू सुन्ने, हाम्रो रीति के हो, हाम्रो संस्कृति के हो, हाम्रो खाना के हो, हाम्रो विचार के हो, हाम्रो सोच के हो जस्ता कुराहरूमा चाहिँ बढी चासो, पढेको चाहिँ व्यवस्थापन, तर बढी चासो चाहिँ समाजप्रति, समाज र समाजमा हुने गतिविधिहरूप्रति चाहिँ सानै उमेरदेखि नै रुचि त्यसमा चाहिँ बढी मेरो भएको कारणले गर्दाखेरि चाहिँ घुम्ने, डुल्ने, हेर्ने, बुझ्ने र आफूले जानेका कुराहरू सिकाउने सन्दर्भमा चाहिँ बढी चाहिँ मेरो समय चाहिँ यसरी चाहिँ बितेको छ।
रैथाने एग्री प्रोडक्ट्स नेपालले विशेष गरेर मैले अघि कार्यक्रमको ओपनिङमा पनि भने, रैथाने प्रविधि, सिप र कृषि उपजहरूलाई संरक्षण गर्ने र त्यसलाई बजारीकरण गर्ने एउटा मुख्य उद्देश्य तपाईँहरूले लिनुभएको छ होइन। विशेष गरेर रैथानेमा पनि यहाँले कृषिकै भनौँ न उपजहरूलाई नै बढी प्राथमिकता दिनुभएको जस्तो देखिन्छ। जस्तो यहाँनिर तपाईँसँग प्रविधि छन् भने ती सबै कृषिसँगै गाँसिएका प्रविधि बढी छन् होइन, सिप छन् भने ती पनि लगभग कृषिसँगै गाँसिएका छन्। अब कृषि उपज भनेपछि ती सबै कृषि अन्तर्गतका सबै उपजहरू, प्रोडक्टहरू पर्ने नै भए। अनि यी बाहेकका पनि अन्य अब हाम्रा पुराना एउटा चाहिँ संस्कृति झल्काउने खालका, हाम्रो परिवेश के थियो, हामी विगतमा के थियौँ भन्ने किसिमका चाहिँ विभिन्न किसिमका चिजहरू देखाउने वस्तुहरू पनि यहाँनिर छन् होइन। तपाईँले त्यसको संरक्षण गर्दै आउनु भएको छ। सुरुमा चाहिँ तपाईँ यो कृषिसँग कसरी नजिक हुनुहुन्छ भन्ने कुरा मैले बुझ्न चाहेँ।
हो, यही म चाहिँ अघि मैले भनिसकेँ, म करिब 72 जिल्ला घुमेँ, पहाडतिर घुमेँ, तराईतिर घुमेँ, हिमालतिर, पुरा जागिरी जीवनको क्रममा जहाँ जहाँ घुमियो।
त्यो जागिरे जीवनकै क्रममा।
वास्तवमा चाहिँ हाम्रो त देश त कृषि प्रधान देश हो, यहाँको चाहिँ जीवन चलेकै कृषिबाट थियो पहिलाको कुराहरूमा। अनि जहाँ गए पनि यो विकासको नाममा, प्रविधिको नाममा हाम्रा कृषि उपजहरू, हाम्रा कृषि महत्त्वपूर्ण कृषि बालीहरू, हाम्रा प्रविधिहरू, तिनवटा चिज चाहिँ असाध्यै छिटो चाहिँ लोप हुँदै गएको सन्दर्भ देखियो। एउटा सिपमा आधारित हाम्रो व्यवसाय थियो, असाध्यै राम्रो व्यवसाय थियो, हामीसँग वस्तुहरू थिए, हामीसँग निगालो थियो, हामीसँग बाँस थियो, हामीसँग काठहरू थियो, त्यहाँबाट बन्ने चिजहरू चाहिँ बिस्तारै लोप हुँदै गयो। हाम्रो ढोका कहाँ गए, डाला कहाँ गए, नाङ्ला कहाँ गए, चाल्नु जस्ता चिजहरू कहाँ गए। एकातिर चाहिँ सिपहरू पनि, सिपमा आधारित व्यवसायहरू पनि बिस्तारै लोप हुँदै गएको सन्दर्भ देखियो। अर्कोतिर हामीसँग राम्रो हाम्रो आफ्नै किसिमको प्रविधि थियो, मौलिक प्रविधिहरू थियो, हामीसँग जाँतो थियो, हामीसँग घट्ट थियो, बडा मजासँग हामी मोही पार्थ्यौँ, मोहीबाट चाहिँ हाम्रा नुहाउनेहरू बन्थे, हाम्रो घट्टले मजाले चाहिँ हाम्रो च्याङ्ला पनि पिन्थ्यो, हाम्रो पिठोहरू पनि बन्न सक्ने त्यस्ता प्रविधिहरू पनि बिस्तारै लोप हुँदै हुँदा हुँदा त हाम्रा कृषि, हाम्रो आमाले हाम्रो बाले कहिले पनि बिउ किनेको होइन, सप्रेको काँक्रो राख्ने, सप्रेको फर्सी राख्ने, सप्रेको मकैको घोगा पनि राख्ने, अनि त्यो सप्रेको काँक्रोलाई मजाले चिरेर भित्तामा फालिदिने, त्यसको बिउ बन्थ्यो। त्यो बिउ बनिसकेपछि आफूले पनि रोप्ने चलन थियो, छिमेकीलाई नै दिने चलन थियो। भनेपछि एउटा त्यो मात्रै बिउ थिएन कि, त्यो बिउभित्र एउटा समाज थियो, त्यो घट्टोभित्र पनि हाम्रो समाज थियो, ओखलीभित्र हाम्रा चाहिँ समाजहरू थियो, समाज जोडिएका विषयहरू थिए। त्यो समग्र अब हिमालतिर जाँदा पनि अब बिस्तारै हराउँदै गएको सन्दर्भ, पूर्वतिर जाँदा पनि हराउँदै गएको सन्दर्भमा, पहाडमा पनि त्यही र तराईमा पनि त्यही हुँदाखेरि चाहिँ समग्र यो हाम्रा तिनवटा वस्तुहरू जो हाम्रो नेपाली मौलिकतामा थिए, हाम्रो जीवन, हाम्रो संस्कृति, हाम्रो मूल्य मान्यता, समग्र नेपालीको एउटा चाहिँ चिनारी र पहिचान त्यसमै थियो। त्यो हरायो भने त नेपालीको पहिचान पनि सिद्धिने भयो भन्ने सन्दर्भमा चाहिँ हाम्रा सिपहरू जोगिन जरुरी छ, हाम्रा प्रविधिहरू जोगिन जरुरी छ। त्यो सिप र प्रविधि चाहिँ हाम्रो कृषि उपजहरूमा जोडिने विषय थियो। त्यसले गर्दाखेरि यो तिनवटा चिजलाई चाहिँ यसलाई संरक्षणको पाटोमा लान सकिएन भने कुनै दिन यस्तो दिन आउन सक्छ, हाम्रो अबको नयाँ पुस्ताले हामी के थियौँ भन्ने कुरो नदेख्ने अवस्था हुन सक्छ। हाम्रो पुर्खाहरू कसरी अगाडि बढेका थियो भन्ने कुरो नदेखिने अवस्था हुन सक्छ र हाम्रो मौलिकपन हराउँदै गयो भने नेपालीपन पनि हराउन सक्छ भन्ने सोचले चाहिँ वास्तवमा चाहिँ यो अभियानको रूपमा चाहिँ यसलाई चाहिँ एउटा मिसनकै रूपमा, एउटा अभियानकै रूपमा नेपालको मौलिक कला, मौलिक संस्कृति, मौलिक सिप र मौलिक कृषि प्रणालीलाई चाहिँ जोगाउँदै यसलाई बजारीकरणमा चाहिँ एउटा सहयोगी भूमिका खेल्नुपर्छ भन्ने सोचले नै सुरु गरिएको एउटा चाहिँ यो निजी स्तरबाट सुरु गरिएको एउटा चाहिँ प्राइभेट कम्पनी हो पनि हो। यो रैथाने एग्री प्रडक्ट्स नेपाल चाहिँ प्राइभेट कम्पनी पनि हो। यसले चाहिँ यो पाटोमा चाहिँ अलिकति अभियानकै रूपमा लान सकिन्छ भन्ने सोचले अगाडि बढाइएको एउटा चाहिँ सामूहिक प्रयास हो, निजी स्तरको सामाजिक प्रयास पनि हो।
अनि रैथाने एग्री प्रोडक्ट्स नेपालको टिमले यो सबै जति जिम्मा लिनुभएको छ, हामी संरक्षण गर्छौँ, यसलाई प्रवर्धन गर्छौँ, बजारीकरण गर्छौँ भनेर तपाईँहरूको टिमले अथवा यो सीमित जनशक्तिले, सीमित व्यक्तिहरूले गर्न यो सम्भव छ? संरक्षण गर्न सकिन्छ?
यस्तो सम्भव छ भन्छु मैले, किन भन्दाखेरि हरेकले आफ्नो ठाउँबाट सुरु गर्न सकिएन भने कतै न कसैले त सुरु त गर्नु पर्यो भन्ने हिसाबले हामीले समग्र नेपालको जिम्मा लिन नसकौँला, तर हाम्रो क्षमताले, हाम्रो ज्ञानले, हाम्रो सिप र हाम्रो हैसियतले भ्याउनेसम्म हामीले गरौँला। हाम्रो सिकाइले अरू पनि गर्न तयार हुन सक्छ। त्यो हिसाबले हामीले सुरु गरे। हामी चाहिँ 49 जनाको टिम हो यो। 49, कोही झापाका साथी छौँ, कोही डोल्पाका साथी छौँ, कोही कैलालीका छौँ, कोही नुवाकोटका छौँ, कोही चितवनका छन्। विभिन्न चाहिँ 30 भन्दा बढी जिल्लाका 49 जना साथीहरू मिलेर चाहिँ एउटा चाहिँ नेपालको यी चिजहरूमा हामीले केही गरौँ, गर्न सम्भव छ, सानोबाट सुरु गरौँ। सानोबाट सुरु गरेपछि हाम्रो सिकाइ अरूले पनि गर्न सक्छ। हाम्रो चाहिँ यो सिकाइको अनुभवलाई अरू हाम्रा समूहहरू, अरू संस्थाहरू, अरू कम्पनीहरू, इभन सरकारी स्तरबाट पनि यो सिकाइलाई चाहिँ लागू गर्दै लान सक्यो भने यो चाहिँ सानो सानो चिजबाटै परिवर्तन ल्याउन सकिन्छ। एकैचोटि ठुला चिजभन्दा पनि परिवर्तन भने त सानो चिजबाट पनि त्यो आउन सक्छ र त्यो सानो चिजबाट आएको परिवर्तन चाहिँ महत्त्वपूर्ण हुन सक्छ। अरूको लागि एउटा चाहिँ सिकाइहरू हुन सक्छ, त्यो सिकाइहरू हस्तान्तरण गर्न सकिन्छ भन्ने सोचले सुरु गरेको। यो हामी करिब 3 वर्षको अनुभवले के बतायो हामीलाई भन्दाखेरि यो 3 वर्षमा हामी करिब चाहिँ 43 जिल्लामा जोडिन पुग्यौँ। 9500 भन्दा बढी किसानहरूसँग जोडिन पुग्यौँ। 150 भन्दा बढी किसिमका वस्तु, डोका, डाला, नाङ्ला, ठेकी लगायतका हाम्रा खाने सामग्रीहरू पनि यहाँ चाहिँ उपलब्ध भएको हिसाबले हेर्दाखेरि चाहिँ गर्यो भने सम्भव छ, गर्यो भने सम्भव छ। चुनौती त कहाँ छैन र, चुनौती सबै ठाउँमा छ, हरेक क्षेत्रमा चुनौतीहरू छ। त्यही चुनौतीभित्र चाहिँ अवसरहरू खोज्न सक्यो भने गर्दाखेरि सम्भव छ भन्ने कुरो चाहिँ हाम्रो यो 3 वर्षको सिकाइले चाहिँ त्यही बताइरहेछ। त्यसले गर्दा यो हाम्रो प्रयास हो, निरन्तर अगाडि बढ्ने प्रयास हो।
मैले ओपनिङ गर्ने क्रममा 77 जिल्लाका रैथाने भनेको थिएँ होइन, 77 जिल्लामा पुग्न त सक्नु भएको छैन नि,
अहिले 43 जिल्लामा हामी पुगेका छौँ।
पुगिसक्यौँ।
43 जिल्लाका केही न केही वस्तु हामीसँग छ। हाम्रो सोच भनेको 77 जिल्लामा पुग्ने हो, 753 गाउँपालिकामा पुग्ने हाम्रो रहर हो, होइन?
अब कहिले पुग्नुहुन्छ 77 जिल्लामा? कहिलेसम्म पुगिन्छ अब?
हेरौँ, हामी 5 वर्षभित्रमा चाहिँ 77 जिल्लाका केही न केही वस्तु, एउटै मात्रै वस्तु भयो भने हामीसँग चाहिँ यो 5 वर्ष, अब 3 वर्ष त हाम्रो करिब करिब हुन लागेको छ, अबको 2 वर्षमा हामी 3 वर्षमा चाहिँ हामी 43 जिल्लामा जोडिन सक्यौँ भने अब बाँकी जिल्ला चाहिँ हामी 2 वर्षको अवधिमा जोडिन सक्छौँ।
77 जिल्लामा केही न केही छन् रैथाने, त्यो अध्ययनमा पाउनु भएको छ?
छ मोटामोटी चाहिँ हामीले हेर्दाखेरि चाहिँ हिमाली बेल्टमा अझै धेरै किसिमका रैथाने कृषि उपजहरू, सिपहरू पनि छन् र प्रविधिहरू पनि प्रयोग हुँदै आएको छ। अनि पहाडी भेगमा पनि चुरे र महाभारत रेन्जसम्मको एरियामा चाहिँ केही रैथाने कृषि उपजहरू अझै बाँकी छ। विशेष गरेर तराई क्षेत्रमा चाहिँ हाम्रा रैथाने कृषिहरू चाहिँ लोप भइसकेका अवस्थाहरू, लगाउन छोडिसकेको अवस्थाहरू र समग्र हाम्रो बुझाइ, हाम्रो देखाइ के रह्यो भन्दाखेरि अधिकांश कृषि उपजका कुराहरू, कृषि बालीका कुराहरू, सिपका कुराहरू र प्रविधिहरू चाहिँ साना किसानले चाहिँ जोगाइराखेको अध्ययनले देखायो। हाम्रो अध्ययनको निचोड के देखियो भने रैथाने भन्ने कुराहरू चाहिँ साना किसानले जोगाइराखेको, संरक्षण गरिराखेको देखियो।
र ठुला किसानले पनि बेच्नलाई भन्नुभन्दा नि आफूले खानलाई चाहिँ ठुला किसानहरूले पनि जोगाएको देखियो। व्यावसायिक हिसाबले हेर्दाखेरि चाहिँ ठुला किसानहरूले चाहिँ अन्य जातका अन्य प्रविधिका कुराहरू चाहिँ बढी प्रयोग गरे पनि देखियो। त्यसले गर्दाखेरि चाहिँ छिटो पैसा कमाउनेमा चाहिँ ठुला किसानहरू गएको देखियो र आफूले खानलाई चाहिँ रैथाने चाहिँ बालीहरू जस्तो काला नमक, काला नुनिया, बासमती धानहरू चाहिँ ठुला किसानले पनि लगाउने, तर कसको लागि?
छिटो उत्पादन हुने, छिटो पैसा कमाऊ भन्ने खालको।
आफ्नो खानाको लागि। र बेच्नलाई बजारीकरण प्रयोजनको लागि चाहिँ सामान्यतया हाइब्रिड जातका जातहरू लगाएको अवस्थाहरू चाहिँ देखिया कारणले गर्दाखेरि चाहिँ यो सम्भव छ। साना किसानमा पुग्ने महत्त्वपूर्ण पाटो चाहिँ के रहेछ भन्दाखेरि रैथानेको नामबाट सिधै साना किसानमा जान सक्ने सम्भावना र अवसरहरू रहेछ र त्यही नामबाट जाँदाखेरि चाहिँ कम्तीमा पनि साना किसानमा स्वरोजगार सिर्जना गर्न सकिने, हाम्रो सिप मार्फत, हाम्रो प्रविधि मार्फत, हाम्रो किसान, हाम्रो चाहिँ कृषि उपजहरू मार्फत चाहिँ साना किसानमा चाहिँ स्वरोजगार सिर्जना गर्न सक्ने पाटो चाहिँ हाम्रो अध्ययनले चाहिँ त्यो देखायो।
43 जिल्लाका अहिले के के आउँछन् सर र नाम लिँदाखेरि एकदमै तपाईँहरूले धेरै बेच्नु भएको, धेरै बजारीकरण गर्नुभएकोमा
सर र नाम लिँदाखेरि अब खानेकुराकै कुराहरू गर्दाखेरि हामीसँग काला नमक धान छ, काला नुनिया धान छ, समुद्र फिनी चाहिँ धान छ, त्यसपछि झिनुवा मसिनो धानहरू छ, बासमती धानहरू छन्, महहरू छ, चिउरीको मह छ, रुदिलोको मह पनि छ। अब शुद्ध चाहिँ हाम्रो चाहिँ चितवनको तोरीको तेल हामीसँग छ। हामीले 3 ठाउँबाट प्रयास गऱ्यौँ, दाङबाट पनि ल्यायौँ, त्यसपछि चितवनबाट पनि ल्यायौँ, यता हामीले चाहिँ सर्लाहीबाट पनि ल्याउँदाखेरि सबभन्दा उत्कृष्ट चाहिँ यहाँको उपभोक्ताले मन पराउने चाहिँ अहिलेसम्म चाहिँ चितवनको कुराहरू छ। हामीसँग गाईको घिउ छ, हामीसँग मिश्रित घिउ छ, डोका छ, डाला छ, नाङ्ला छ, ठेकीहरू छन्। अनि यस्ता समग्र चिजहरू जो चाहिँ एउटा सिपमा आधारित केही वस्तुहरू पनि हामीसँग छ, प्रविधिमा आधारित चाहिँ वस्तुहरू पनि हामीसँग छ भने कृषि उपज जो खाद्यान्न हामीले भन्छौँ, खाद्यान्नहरू पनि बढी मात्रा चाहिँ हामीसँग चाहिँ खाद्यान्न झापाका पनि छ। जस्तो काला नुनिया भने हाम्रो झापाबाट आउँछ, काला नमक भने चाहिँ अब बुद्ध's गिफ्ट पनि भन्छ, बुद्धको चाहिँ एउटा चाहिँ प्रसाद पनि भन्छ काला नमक धानलाई, कपिलवस्तु एरिया, रूपन्देही एरिया आउँछ। अब नेपालको एउटै मात्रै ठाउँमा पाउने नुवाकोटको शिखर बेसीमा मात्रै पाइन्छ समुद्रफेनी धान, जो चाहिँ अलिकति ऐतिहासिक पुरानो चाहिँ धान पनि पर्छ। त्यसले गर्दा चाहिँ कुनै ठाउँबाट गहतहरू आउँछ, कुनै ठाउँबाट अब रोल्पादेखि हाम्रो चाहिँ भटमासहरू आउँछ, भटमास रोल्पाबाट आउँछ, मास रोल्पाबाट आउँछ। अब डोल्पादेखि चिनो, कागुनो, ओखर जस्ता कुराहरू चाहिँ डोल्पादेखि पनि आउँछ। त्यसले गर्दाखेरि चाहिँ विभिन्न ठाउँ, विशेष गरेर समुदाय विशेष, ठाउँ विशेष र भूगोल विशेषका चाहिँ हाम्रो खाद्यान्न लगायतका वस्तुहरू चाहिँ आइरहेको अवस्थाहरू चाहिँ छ।
जस्तो अब रैथाने भनेपछि त्यो अर्ग्यानिक हुनुपर्छ होइन। अब त्यहाँ कृषि उपजको कुरा गर्दैछौँ हामी, प्रविधिका कुराहरू, सिपका कुराहरू हामी एकछिनमा गर्ने नै छौँ। रैथाने भनेको अर्ग्यानिक पनि हो नि होइन?
ठ्याम्मै चाहिँ होइन, रैथाने भने चाहिँ पचासौँ वर्षदेखि त्यही ठाउँको बिउ त्यही ठाउँमा उत्पादन हुँदै आएको कृषि बालीहरूलाई हामी रैथाने भन्छौँ।
जस्तो कुनै भनौँ
सबै रैथानेहरू अर्ग्यानिकै हुन्छन्। अर्ग्यानिकको एउटा अर्कै विधि भयो, रैथाने भने अर्कै विधि हो। जस्तो अर्ग्यानिक भने चाहिँ हाइब्रिड पनि हुन सक्ने भयो, उन्नत पनि अर्ग्यानिक म्यानरबाट चाहिँ अगाडि जान सक्ने भयो। तर सबै रैथानेहरू अर्ग्यानिकै हुन्छन् भन्ने चाहिँ छैन, तर त्यो चाहिँ स्थानीय हुन्छ, लोकल चाहिँ हुन्छ। तर सामान्यतया अब डोल्पामा फलेको ओखर अर्ग्यानिकै भइहाल्छ, चिनो कागुनो अर्ग्यानिकै भइहाल्छ। जहाँ जहाँ चाहिँ अधिकांशमा चाहिँ के छ भन्दाखेरि लोकल हाम्रा कृषिहरूमा चाहिँ विषादीको प्रयोग गर्ने चलन कम छ, विषादी कम खोज्छ, रासायनिक मल कम खोज्छ। किनभने हाम्रा रैथाने कृषि उपजलाई धेरै किराहरूले सताउँदैन, किरा प्रतिरोधी पनि हो अलिअलि, हावा पानी माटो चाहिँ सहन वहन गर्न सक्ने क्षमता पनि हाम्रो रैथाने बालीहरूमा हुने भएको कारणले गर्दाखेरि धेरै विषादी, जति हाइब्रिडले भिटामिन खोज्छ, जति चाहिँ हाइब्रिडले विषादीहरू चाहिँ खोज्छ, त्यति चाहिँ रैथाने हाम्रो बिउहरूले चाहिँ विषादीहरू नखोज्ने कारणले गर्दाखेरि चाहिँ तिनीहरू अर्ग्यानिक नै हुन्छ भन्ने हाम्रो मान्यता हो। सबै रैथाने अर्ग्यानिक हुन्छ भनेर चाहिँ हामीले भनेका छैनौँ।
जस्तो
त्यही भएर रैथाने रैथाने हो, अर्ग्यानिकको विधि र प्रक्रिया भने चाहिँ त्यो चाहिँ छुट्टै विधि र प्रक्रियाबाट चाहिँ भएकोले
जस्तो मैले यसलाई यसरी जोड्न खोजेँ कि अब जस्तो जुम्लाको मार्सी चामलको कुरा गरौँ होइन, मार्सी चामल जुम्लाको मार्सी चामल काठमाडौँ आयो, तर त्यसमा चाहिँ मानव रासायनिक मलको प्रयोग गरेर त्यो मार्सी चामल उमारेका थिए र त्यही हामीले बजारमा ल्याएर बेच्यौँ भने त्यसलाई तपाईँ अर्ग्यानिक भनेर अथवा रैथाने भनेर बेच्नुहुन्छ कि?
त्यसलाई त अर्ग्यानिक भन्न भएन। रैथाने भन्न पाइयो तर अर्ग्यानिक भन्न पाइएन।
पाइएन। त्यो जुम्लाको स्थानीय भन्नु पऱ्यो त्यसलाई, रैथाने भन्दा
कुनै पनि स्थानीय भन्नुभयो, स्थानीय पनि अब अर्ग्यानिक भन्ने शब्द चाहिँ प्रयोग गर्न पाइएन, जहाँ विषादी प्रयोग गर्न मिल्दैन, मिल्दै मिल्दैन।
स्थानीय प्रोडक्ट भन्दा कस्तो हुन्छ? रैथानेमा अर्ग्यानिक भन्ने शब्द मिल्दैन।
त्यसले गर्दाखेरि चाहिँ सबै चाहिँ हाम्रो चाहिँ रैथानेहरू अर्ग्यानिक नहुन सक्छ। त्यही भएर हामीले अर्ग्यानिक भनेनौँ।
रैथाने भन्नु,
कम्पनीको नाम राख्दाखेरि हामीले चाहिँ अर्ग्यानिक किन भनेनौँ भन्दा यो रैथाने हो। रैथाने अघि नै मैले भनिसकेँ, यसले
रैथानेले निश्चित कुनै ठाउँलाई क्षेत्रलाई तोक्ने भयो।
जनाउँछ, हो स्थानीय रूपमा निश्चय धेरै वर्षदेखि त्यही बिउ छ, त्यहीबाट उत्पादन भइरहेछ, त्यही ठाउँमा हुन्छ।
रैथानेको अर्थ त्यो भयो स्थानीय
जस्तो जुम्लाको मार्सी चितवनमा गएर रोपियो भने चितवनको रैथाने मार्सी त भएन नि, त्यो जुम्लाकै रैथाने मार्सी त्यही ठाउँकै हुनु पर्यो, त्यो परिवेशको हुनु पर्यो।
जुम्लाकै भयो। र
त्यसले गर्दाखेरि चाहिँ जुन ठाउँको परम्परागतदेखि चलिआएको छ, उब्जनी भइरहेको छ, त्यही मूल्य मान्यतामा त्यही ठाउँको लागि चाहिँ रैथाने भन्ने चाहिँ एउटा कम्ती पनि 20औँ वर्ष 50औँ वर्षदेखि त्यही ठाउँमा भयो भने त्यो रैथाने हुन्छ। अब इलामको चाहिँ हाम्रो चाहिँ चामल अब धनगढी लगियो भने चाहिँ त्यो रैथाने, धनगढीको लागि त्यो रैथाने भएन, त्यो आगन्तुक भयो। उन्नत हुन सक्ला, स्थानीय हुन सक्ला, तर रैथाने भनेर परिभाषाको भित्र चाहिँ परेन, त्यही ठाउँमा चाहिँ हुनु पर्यो।
तर झट्ट चाहिँ दर्शकहरूले हेर्दै गर्दा सुन्दै गर्दा अथवा हामीले पनि सुन्दै गर्दा रैथाने भनेपछि त्यहाँ पक्कै पनि अर्ग्यानिक होइन, अर्ग्यानिक चाहिँ कृषि उपजहरू छ, अब त्यसलाई ल्याएर घरमा ल्याएर चाहिँ मजाले पकाएर खाने हो होइन, अथवा काँचै खाने हो भनौँ न, त्यो खालको एउटा सेन्स आउँदो रहेछ। रैथाने एग्री प्रोडक्ट भन्ने बित्तिकै हाम्रो चाहिँ सेन्स त्यस्तो आयो भनेपछि सबै मान्छेहरू झुक्किनु भएन, रैथाने भन्नाले सबै अर्ग्यानिक हुँदैनन्।
सबै रैथाने अर्ग्यानिक नहुन सक्छ, त्यो झुकिन भएन, पटक्कै पटक्कै झुकिनै भएन।
यहाँले भनिसक्नुभयो दुई तिनचोटि हो।
तर हाम्रो भनाइ के हो भन्दाखेरि रैथाने बिउले विषादी खोज्दैन, रैथाने बिउ किरा फट्याङ्ग्राहरूसँग वहन गर्न सक्ने क्षमता छ उसले। किन? त्यहाँको उसले माटो चिनेको छैन त, उसले त्यहाँको हावापानी चिनेको छैन, त्यहाँको चाहिँ भूगोल पनि चिनेको छैन। जस्तो हाइब्रिडले त चिनेको छैन, त्यो त कुन देशमा बनेको बिउ छ, यहाँको हाम्रो माटो त उसले चिनेको छैन, हाम्रो हावा चिनेको छैन, हाम्रो संस्कृति पनि चिनेको छैन। त्यसले गर्दाखेरि चाहिँ रैथानेलाई जोड दिन खोजेको चाहिँ कुरो के हो भन्दाखेरि स्थानीयलाई जोड दिन खोज्दा चाहिँ यो दुई तिनवटा चिज चाहिँ उसले वहन गर्ने क्षमता हुन्छ। विषादी हालेर त खुवाउनु भएन नि त। त्यही भएर चाहिँ अहिले चाहिँ अलिकति अर्ग्यानिक म्यानरमा पनि मान्छेहरू लागिरहेछ नि, तर त्यति सजिलो छैन, त्यति सजिलो चाहिँ यो विषय छैन।
हो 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 हो।
मैले विषादी नहालेर के गर्नु र मेरो छिमेकीले हालिदियो भने त्यसलाई अर्ग्यानिक भन्न सकिएन नि। त्यसले गर्दाखेरि चाहिँ लोकल चिज बलियो छ, भरपर्दो छ, अलिकति यो चाहिँ हाम्रो संस्कृतिसँग पनि मेल खान्छ र यसले चाहिँ पौष्टिक तत्त्वको कुरा गर्ने हो भने, न्युट्रिसनको कुराहरू गर्ने हो भने असाध्यै धेरै छ। पञ्चगुणीय तत्त्वले भरिपूर्ण भन्छ नि त रैथाने वस्तुहरूलाई। त्यसले गर्दाखेरि चाहिँ खाना स्वादिलो पनि छ, टेस्टी पनि छ, स्वादिलो छ, टेस्ट छ, गुणकारी छ। त्यसपछि अलिकति चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि मिठोपन पनि त्यसले दिइरहेछ र पौष्टिक तत्त्व पनि छ, हाम्रो संस्कृतिसँग पनि मेल खाने या यावत कुरोले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यो चिजको महत्त्व छ, यसलाई जोगाउनुपर्छ भन्न खोजे हो हामीले त्यसरी जान सकिन्छ।
जस्तो रैथाने एग्री प्रोडक्ट नेपालको यो कार्यालयभन्दा बाहिरलाई अलिकति हामीले कल्पना गरौँ एकछिनको लागि, बजारलाई कल्पना गरौँ। बजारमा पाइने कृषि उपजहरूभन्दा तपाईँहरूले दिने कृषि उपजमा के फरक छ त?
बजारको अब मिश्रित भयो
किनभने ती पनि सबै स्थानीय स्तरबाटै आएका हुन्छन्, कतिपय देश बाहिरबाट पनि आएका हुन्छन् होला।
होइन, फरक छ, धेरैजसो देश बाहिरबाट आएका छन् र त्यसपछि अर्को चाहिँ हाइब्रिडहरू आएका छन्, हाइब्रिड आएका छन् र रैथानेमा पाउने भनेको 100% स्वदेशी हो, ग्यारेन्टी सहित। यो चाहिँ हामीले व्यापार मात्रै गर्न खोजे होइन, यसलाई अभियानको रूपमा नेपालीपन पनि जोगाउन खोजेका कारणले गर्दाखेरि 100% हामीमा भएका वस्तुहरू कृषि उपजहरू स्वदेशी छन्, 100% यो स्थानीय र रैथाने छन्, यसमा हाम्रो हाइब्रिड छैन। फरक भनेको के हो भन्दाखेरि हामी मिसाउँदैनौँ, मिश्रित यहाँ छैन केही पनि। जे छ पोखरेलीको चामल हो भने पोखरेलीको चामल, किन हामी सिधै किसानमा पुगेका छौँ, सिधै किसानको समूह छ, किसानको सहकारी छ, किसानको फर्म छ, त्यहाँबाट आउने भएकोले शुद्ध छ, लोकल छ, रैथाने छ, स्वदेशी छ। अब मैले यो बाहिरका अन्य जुन ठाउँमा पाइने चिजहरू यो चारैवटा छ भन्न मैले सक्दिनँ, हाम्रो छैन। अलिकति मर्यादित व्यवसाय हुनपर्ने ठाउँमा मर्यादितपन चाहिँ व्यवसायमा हराइरहेको हामीले देखेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रा कुरोमा यो चारवटा कुरामा ग्यारेन्टी लिन सक्छौँ र बाहिरको कुरामा चाहिँ हामी ग्यारेन्टी दिन सक्दैनौँ। त्यसले गर्दा त्यही भएर नै हामी सिधै किसानमा पुग्ने कारण त्यही हो।
तपाईँहरूसँग
सिधै किसानमा होइन भने त बिचका बिचौलियाहरूसँग सामान लिए भइहाल्थ्यो नि, तर हामी पुग्दैन, त्यसो गर्दैनौँ। हामी सिधै किसानसँग नै पुग्छौँ। किसानको बारीबाट उठेर आउँछ, यहाँ किसानको खेतबाट उठेर आउने भएको कारणले गर्दाखेरि त्यो विश्वास छ।
अहिले 43 जिल्लाका किसानहरू सबै गाँसिनु भएको छ।
हामी घाँसिया छौँ। करिब चाहिँ 65वटा सहकारी फार्महरू समूहहरूसँग हामीले सम्झौतै गरेका छौँ। त्यो उत्पादनको लागि हामी आफैले उत्पादन गर्दैनौँ। किसानको समूह, किसानको सहकारी, किसानको फार्महरूमा चाहिँ हामीले सम्झौता गर्छौँ उत्पादनको लागि। त्यो उत्पादित वस्तुहरू चाहिँ यहाँ सिधै किसानहरूबाट हामी पनि जान्छौँ, बेला बेला अनुगमन गर्न हामी पनि जान्छौँ, बेला बेला अलिअलि प्राविधिक कुराहरू सिकाउन हामी पनि जान्छौँ। त्यसपछि सिधै किसानबाट यहाँ आउने भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के विश्वास छ भन्दाखेरि हामीसँग गाँसिएका किसानहरूले मा चाहिँ पूर्ण विश्वास हामीले लिएका छौँ। शुद्ध छ, भरपर्दो छ, राम्रो छ भन्नेहरू चाहिँ हामीसँग छ।
अब प्रविधि र सिपको कुरालाई पनि जोडिदिनु होला। जस्तो प्रविधिमा तपाईँहरूले यहाँ केही स्याम्पलहरूका रूपमा पनि राख्नु भएको छ होइन। अब यो चाहिँ भनौँ न हामीसँग यहाँ जाँतो छ होइन, ओखली छ, यहाँ चाहिँ घट्टो छ, सारङ्गी पनि देखिरहेको छ। यी सबै कुराहरूलाई जोडेर अलिकति केही कुराहरू सेयर गरिदिनु।
होइन, विशेष गरेर यो जुन हाम्रा यी प्रविधिहरू थिए, हाम्रा सिपहरू थियो, यो नेपालीको एउटा जीवनशैली थियो, जीवन पद्धति थियो।
टिक्का नाङ्लोहरू छन्।
वास्तवमा नेपाली बाँच्नको लागि मात्रै बाँचेका थिएन कि यो समग्र चिजले एउटा नेपालीपन भन्ने दिएको थियो। जस्तो चाहिँ हामीसँग घट्ट थियो नि त, घट्ट थियो, पानीबाट चल्थ्यो, त्यतिखेर बिजुली पनि चाहिन्थेन र घट्टोबाट चाहिँ मिसिएका मजाले पिनेका चाहिँ हाम्रा पिठोहरू ढिँडोहरू असाध्यै स्वादिलो हुन्थ्यो। अनि घट्टोमा गाउँ घट्ट जाने चलन थियो, त्यहाँ एउटा समाज बस्थ्यो, बैठक सामान्य बैठकहरू त्यहीँ हुन्थे, छलफलहरू त्यहीँ हुन्थ्यो। भनेपछि चाहिँ हामी समग्र चाहिँ नेपालीको कुरो गर्दाखेरि रैथाने कृषिका कुराहरू गर्दाखेरि हाम्रा प्रविधि र हाम्रा सिपका कुराहरू गरिएन भने अधुरो हुन्छ। त्यसले गर्दाखेरि यो तिनवटा चिज सँगसँगै जाँदा, जस्तो चामल भयो, हामीलाई नाङ्लो चाहियो, केलाउनु पऱ्यो नि त, नाङ्लो त चाहियो नि त, प्लास्टिकको नाङ्लो त सिप र प्रविधि त गाँसियो नि।
सिप र प्रविधि गाँसियो।
अब हामीलाई चाहिँ अब हाम्रो धान फलाउनु पऱ्यो, त्यहाँ धानको परालबाट हामी के बनाउँछौँ, गुन्द्री बनाउँछौँ, राम्रो चकटी भयो नि त त्यो त। गुन्द्रीले त यहाँको मार्बलभन्दा त हाम्रा गुन्द्री त धेरै राम्रो थियो नि त। त्यसले गर्दाखेरि चाहिँ एउटा चिजमा अर्को गाँसिएका विषयहरू थिए। हामीले गाई पाल्थ्यौँ, हामीले भैँसी पाल्थ्यौँ, दुध आउँथ्यो, दही बनाउँथ्यौँ, हामीलाई ठेकी चाहिन्थ्यो, ठेकीबाट नुहाउने बन्थ्यो, कस्तो राम्रो गाँसिया विषय थियो नि। त्यसले गर्दाखेरि चाहिँ यो समाजको एउटा चाहिँ बनोट थियो कि यो समग्र चिजले नै हाम्रो समाज चाहिँ अगाडि बढाएको थियो। त्यसले गर्दाखेरि हामीले यो चिनोको कुरो कागुनो मात्रै कुरो गर्नुभन्दा नि जस्तो चिनो कुट्नलाई त जाँतो चाहियो नि त, घट्ट चाहियो नि त, अब नुहाउने बनाउनलाई त हाम्रो ठेकी चाहियो नि त। त्यसपछि हाम्रो केलाउन चाल्न पर्यो, अब मकैहरू चाल्न पर्यो, गहुँहरू चाल्न पर्यो भने त चाल्नु त चाहियो नि त। ग्रेडिङ भन्छ आजकल, अब चाल्ने काम त हो नि आखिर। भनेपछि चाहिँ यो समग्र सँगसँगै लगिएन भने यो अभियान अधुरो हुन्छ। एकातिर चाहिँ यो अभियान अधुरो हुन्छ, अर्को यो हामीले सिप जोगाएर समृद्धितिर लानुपर्नेछ। हाम्रो ज्ञान र हाम्रो सिपमा पैसा छ, अनि समृद्धि भने त सिप जोगायो भने मात्रै हुन्छ नि, अरूको सिप ल्याएर मात्रै हामी समृद्धिमा जाँदैन नि, अरूको प्रविधि मात्रै भित्रिए त हामी त अगाडि बढ्न सक्दैन नि। हाम्रै यही प्रविधिलाई चाहिँ बरु अलिकति उन्नत बनाउने, अलिकति यसलाई चाहिँ इम्प्रुभ गर्न सकिन्छ नि, उन्नत हिसाबले पनि लान सकिन्छ नि। यही पानीबाट चल्ने घट्टलाई बिजुलीबाट त चलाउन सकिहालेको छ नि, चलाइ पनि रहेछ नि। यही मोही पार्ने हाम्रो जुन ठेकी छ नि, यही ठेकीमा अलिकति एउटा चाहिँ मोटर जोडिदिएर त मजाले चाहिँ घुम्ने त बनाउन सकिन्छ नि।
यही हाम्रो जाँतो पनि त यसो चाहिँ बिजुलीबाट चल्ने थियो बनाउन सकिएला नि त भन्ने हिसाबले चाहिँ हाम्रा प्रविधि नराम्रा होइन, त्यो प्रविधिलाई अहिलेको आधुनिक प्रविधिसँग जोड्दै जान सक्यो भने जुन हाम्रो जीवन पद्धति छ नि, जीवनशैली छ नि, त्यो कुरालाई सँगसँगै लान पनि सकिन्छ भन्ने हिसाबले चाहिँ यो सुरु गरिएको चाहिँ हामीले हो। त्यसपछि दुईटा कुरो यो सँगसँगै गर्न खोज्दा चाहिँ हामीले दुईटा कुरोलाई चाहिँ अलि जोड दिएर गर्न खोजेका छौँ। एउटालाई चाहिँ हामीले खानालाई विविधीकरण गर्नै जरुरी छ भने चाहिँ खानालाई जबसम्म हामीले चाहिँ विविधीकरण गर्न सक्दैनौँ, कोदो भने त ढेँडो मात्रै होइन नि त, कोदो भने त रक्सी मात्रै त होइन नि, कोदोबाट चाहिँ केक बन्न सक्ला, कोदोबाट चाहिँ हाम्रो पाउरोटी बन्न सक्ला भन्ने हिसाबले चाहिँ खानालाई बढीभन्दा बढी विविधीकरण गर्नुपर्छ, एउटा जरुरी छ। त्यसले पनि खाना पर्यटन प्रवर्धन हुन सक्छ। हिमाल मात्रै त पर्यटन होइन नि, वन्यजन्तु मात्रै त पर्यटन होइन नि, हाम्रो खाना नेपाली खानालाई पनि देखाएर चाहिँ पर्यटन तान्न सक्ने, आन्तरिक तथा बाह्य पर्यटकहरू तान्न सक्ने प्रशस्त सम्भावना भएको देश चाहिँ नेपाल हो एउटा। दोस्रो, जुन हाम्रो यो सिप र प्रविधिहरू छ नि, यो सिप र प्रविधिलाई नयाँ जेनेरेसनमा लान जरुरी छ। त्यसैको लागि हामीले चाहिँ अहिले विज्ञानको ल्याब त धेरै ठाउँमा हामीले बनाउँदै हिँड्यौँ, हाम्रो सामाजिक ल्याब कहाँ छ त? अब हाम्रो सामाजिक ल्याब भनेको त हाम्रा डोका, हाम्रो डाला, हाम्रा नाङ्ला, हाम्रा कुटो कोदाला हाम्रो नयाँ जेनेरेसनले त थाहा पाउन जरुरी छ नि भन्ने हिसाबले यो दुईटालाई पनि सँगसँगै लान सकिन्छ। मान्छेको जीवनको लागि डालो पनि चाहिएको छ, मान्छेको जीवनको लागि घट्टो पनि चाहिएको छ, मान्छेको जीवनलाई खाद्यान्न पनि चाहिएको छ। यो तिनटै मिलेर एक अर्कासँग जोडिएर जान सक्यो भने हाम्रो जीवन पद्धति चल्न सक्छ, हामी अगाडि बढ्न सक्छौँ र नेपालीपन जोगिन सक्छ भन्ने पनि सोच।
रैथाने एग्री प्रोडक्ट नेपालले नेपालका यी रैथाने कृषि उपजहरू, सिपहरू र प्रविधिहरूको बजारीकरण चाहिँ कसरी गर्दैछ?
विशेष गरेर अहिले हामी यो 3 वर्षको अवधिमा चाहिँ हामी पहिलो त हामी आफै हो, हामीहरू आफ्नै एप छ, हामीले लिफलेटहरू बनाएका छौँ, सामाजिक सञ्जाल पनि अलिकति प्रयोग गरिरहेछौँ अनि घर घरमा यी वस्तुहरू सामग्रीहरू चाहिँ पुर्याउने हामीले होम डेलिभरीको सेवा हामीले राखेका छौँ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ यो घुम्तीहरू, घुम्ती हाट भनेर काहीँ शनिबार, कहाँ आइतबार, काहीँ मङ्गलबार, शनिबारे हाट, आइतबारे हाट, मङ्गलबारे हाट भनेर हामीसँग एउटा भ्यान छ। त्यो भ्यानले चाहिँ चोक चोकमा जाने, हाउजिङहरूमा जाने, अफिसहरूमा, कार्यालयहरूमा गएर चाहिँ 2 घन्टा सामान लगेर राखिदिने। त्यसपछि त्यो अभियानको बारेमा मान्छेले अलिकति थाहा पनि पाउने भयो। त्यसपछि आवश्यक पर्ने मान्छेले चाहिँ सामग्रीहरू किन्ने पनि भयो। यो चाहिँ हाम्रो दोस्रो पाटो हो। र तेस्रो पाटो चाहिँ अहिलेलाई हामी उपत्यकाभरि मात्रै छौँ। उपत्यकामा चाहिँ करिब 32वटा हामीले साझेदारी, व्यावसायिक साझेदारी भनेर हाम्रो जस्तै उद्देश्य बोकेका साथीहरू हुनुहुन्छ, साना साना पसलहरू हुनुहुन्छ, खुद्रा पसलहरू पनि छ, अलिकति थोक पसलहरू पनि छ। त्यस्ता ठाउँका साथीहरू काहीँ काहीँ त हामीले रेस्टुरेन्टमा पनि लगेर हाम्रो यो सामानहरू राखिदिएका छौँ। भनेपछि चाहिँ हाम्रो उद्देश्यलाई मेल खाने साथीभाइहरूको एउटा सर्कल 32 ठाउँमा चाहिँ हाम्रा यी रैथाने सामग्रीहरू मार्फत पनि बिक्री भएको चाहिँ अवस्था छ। यसरी चाहिँ विशेष गरेर 3टा विधि हामीले अपनाएका छौँ। हामी आफै घर घर पुर्याइदिने, त्यसपछि हाम्रो चाहिँ यो घुम्ती हाटको रूपमा चाहिँ कार्यालय भयो, हाम्रो हाउजिङहरू भए र विभिन्न ठाउँमा चाहिँ हामीले ती वस्तुहरू बिक्री गर्छौँ भने चाहिँ अर्को चाहिँ व्यावसायिक साझेदारी मार्फत पनि दिने गरेको चाहिँ यसरी 3टा विधि प्रयोग गरेका छौँ। र अब हाम्रो सामानहरू प्रयोग गर्ने उपभोक्ताहरूले हामीलाई फोन गर्नुहुन्छ अनि फेसबुक पेजमा हाम्रो चाहिँ यसो म्यासेज छोडिदिनुहुन्छ, एपमा पनि म्यासेज छोडिदिनुहुन्छ, त्यसैको आधारमा। र त्यसपछि हामीले पनि केही नयाँ चिज आउने बित्तिकै हामीले यो नयाँ चिज आयो है भनेर सबै साथीहरूलाई हामीले खबर गर्छौँ। त्यही खबरको आधारबाट चाहिँ अनि विभिन्न ठाउँबाट चाहिँ सङ्कलन गरेर चाहिँ सुरुवात चाहिँ त्यसरी गरेका छौँ।
यहाँका उत्पादनहरू अहिले सबैभन्दा धेरै कुन ठाउँमा जान्छन्?
यो काठमाडौँ उपत्यका मात्रै छ यो चाहिँ, जस्तो अब सानेपा साइडमा पनि राम्रो गइरहेछ, महाराजगञ्ज यो हाम्रो बालुवाटार साइडमा नि छ, बुढानीलकण्ठ एरियाहरूमा नि गएको छ, सामाकोशी एरियाहरूमा पनि गएको छ। भक्तपुर, ललितपुर र काठमाडौँमा अलिकति बढी छ, भक्तपुरमा हाम्रो अलिकति कम छ, किन अलिकति टाढा पनि भएको नाताले पनि होला, त्यसले गर्दाखेरि। अनि अलिअलि भक्तपुरमा चाहिँ पहाडी जिल्लाहरू पनि जोडिएको, अलिकति चाहिँ ठाउँहरू गाउँपालिकाहरू नगरपालिका भएकोले रैथाने त्यहाँ पनि पाउने कारण पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यी ठाउँहरूमा चाहिँ अहिले चाहिँ हाम्रो सोच नै काठमाडौँ उपत्यकामा भएकोले अहिले काठमाडौँ उपत्यकाभित्र मात्रै चाहिँ रहेको अवस्थाहरू चाहिँ छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अब विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली दर्शकहरूलाई जहाँ जहाँबाट जसले तपाईँलाई हेरिरहनु भएको छ सबैलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
यो चाहिँ हाम्रो एउटा अभियान हो। यो चाहिँ एक हिसाबले भन्ने हो भने यो नेपालीपन जोगाउने पनि अभियान हो र यो स्वस्थवर्धक छ र यो वातावरण मैत्री पनि छ। हाम्रा वस्तुहरू, हाम्रा सिपमाबाट बनेका चाहिँ वस्तुहरू र प्रविधिहरू वातावरण मैत्री पनि छ। वातावरण रह्यो भने, प्रकृति रह्यो भने मात्रै मान्छेको जीवन रहन सक्छ। त्यसै गरी यो हाम्रा लोकल चिजहरू, समुदाय विशेष, भूगोल विशेषका रैथाने लोकल चिजहरू हामीले जोगाउन जरुरी छ। यो लोकल चिजहरू जोगाउन सकिएन भने हाम्रो समुदाय विशेष खाना लोपहरू हुन सक्छ, हाम्रो संस्कृतिहरू लोप हुन सक्छ, हाम्रो वेशभूषा पनि लोप हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ समग्र रूपमा चाहिँ समग्र देशमा रहने, विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो अनुरोध के छ भन्दाखेरि हाम्रो संस्कृतिमा आधारित वस्तुहरू हामीले जोगाउँ, हाम्रो वेशभूषा पनि हामीले जोगाउँ, हामीले स्वस्थवर्धक खानेकुरा खाउँ र खानामा अब लगानी गरौँ। अब हस्पिटलमा लगानी होइन कि खानामा लगानी गर्न जरुरी छ। हाम्रो यो प्रविधिमा चाहिँ लगानी गर्न जरुरी छ, जसले गर्दा हाम्रो वातावरण पनि स्वस्थ हुन्छ, हाम्रो मानव पनि स्वस्थ हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ मानव र वातावरण, हेल्दी पिपुल हेल्दी इन्भाइरोमेन्ट बनाउने जुन हामीले यो अभियान सुरु गरेका छौँ, यो अभियानमा सबैले आफ्नो ठाउँबाट चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्दै स्वस्थ जीवनले नै राम्रा कुराहरू गर्न सक्छ, राम्रा कामहरू गर्न सक्छ। यो अभियानमा साथ दिन अनुरोध गर्ने मैले।
हस्, समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।
नमस्ते।
हाम्रा विचारहरू, हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो। तपाईँहरू लगायत सम्पूर्ण समग्र टिमलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।